NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा 5 दिने भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणले नेपाल भारत बीचको सदियौंदेखिको पुरानो, गहिरो र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, सहयोग अभिवृद्धि गर्ने र पारस्परिक हितका विषयमा छलफल गरिने बुझिएको छ। नेपालमा बढ्दो राजनैतिक अस्थिरता अनि सरकार फेरबदलसँगै हुने विदेश नीतिमा प्रभाव के कस्तो परेको छ, ग्लोबल म्यापमा हाम्रो औचित्य के छ, यी र यस्तै तमाम विषयमा कुराकानी गर्नका लागि आज हामीसँग पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नारायण प्रसाद साउदजी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
परराष्ट्र मन्त्री आज भारत जाँदै हुनुहुन्छ, नयाँ दिल्लीको भ्रमणमा हुनुहुन्छ। भारत र नेपालको पछिल्लो सम्बन्ध के कस्तो छ, उहाँको भ्रमणलाई कसरी हेर्न सकिन्छ?
नेपाल र भारतको सम्बन्ध लामो समयदेखि, प्राचीन कालदेखि नै सुमधुर र मैत्रीपूर्ण रहिआएको छ। हाम्रो सम्बन्ध सरकारको स्तरमा मात्रै होइन, देशको स्तरमा मात्रै होइन, एउटा जनस्तरमा पनि, सांस्कृतिक स्तरमा पनि हामीहरूको बिचमा घनिष्ठ सम्बन्ध रहिआएको छ। हामीले हिमालयबाट बग्ने नदीको पानी पिएर भारतमा पनि चाहिँ पानीले सिँचाइ गर्छ, पानी पिउँछन्, नेपालमा पनि चाहिँ त्यही हुन्छ। र हाम्रो बोर्डर पनि, नेपालको बोर्डर पनि 1700 किलोमिटरभन्दा बढी भारतसँग चाहिँ जोडिएको छ। हाम्रो ट्रेडको हिसाब किताबले पनि 2/3 व्यापार भारतसँग नै हुन्छ। रोजगारीका दृष्टिकोणले पनि दशौँ लाख मान्छेहरू चाहिँ भारतमा, त्यसको वास्तविक तथ्याङ्क अहिलेसम्म पनि हामीले बनाउन सकेका छैनौँ, तर बीसौँ तिसौँ लाख मान्छेहरू चाहिँ भारतमा रोजगारीका लागि जाने आउने गरिरहेका छन्। दुइटै देशको बिचमा अहिले पनि भिसा पासपोर्ट चाहिने प्रबन्ध छैन। अहिले पनि हामी सिमानामा खुला रूपमा आवत जावत गर्न सक्छौँ। हाम्रो मुद्रा पनि फिक्स छ। यी विभिन्न कोणबाट हेर्दाखेरि हाम्रो सम्बन्ध विशिष्ट किसिमको छ, युनिक किसिमको हामीहरूको रिलेसन छ र यो सुमधुर रहँदै आएको छ।
जस्तै परराष्ट्र मन्त्रीको भारत भ्रमणका उपादेयताहरू के के हुन सक्छन्? भारतसँग हाम्रा जति पनि विवादित विषयहरू छन्, जस्तै 1950 को सन्धि, सीमानाकाको विवादहरू, इपिजी विवादहरू, यो कुरामा केही छलफल हुनेछ?
अब तपाईँले भन्नुभयो जस्तै यी सबै कुराहरू विवादित विषय होइनन्, यी छलफलका विषय मात्रै हुन्। यसमा केही कुरो भारतसँग चाहिँ स्पष्ट राख्नुपर्ने हुनसक्छ, केही कुरो भारतले स्पष्ट रूपमा भन्दै आएको कुरामा चाहिँ नेपालको आफ्नो प्रतिक्रिया दिनुपर्ने हुन सक्दछ। त्यसकारण 1950को ट्रिटीको हकमा चाहिँ भारतले यसलाई चाहिँ समय सीमा तय गरेर यसलाई टुङ्ग्याउनु पर्छ। यो 20औँ 30औँ वर्षदेखि तपाईँले भने जस्तै समय समयमा यो विवादको विषय हो भनेर चाहिँ बाहिर त्यो नेरेटिभ आउने, तर टेबलमा या चाहिँ वास्तवमा नेपाल पक्षको यो कुरामा हाम्रो अब्जेक्सन छ, यो कुरामा परिवर्तन हुनुपर्छ भन्ने किसिमको कुरा चाहिँ कतिपय सन्दर्भमा चाहिँ स्पष्ट नहुँदाखेरि यसको हामी यति समयसम्म चाहिँ यसलाई टुङ्ग्याउँछौँ भनेर एउटा टाइम लिमिटेसन दिनुहोस् भन्ने उहाँहरूको लगातार भनाइ रहँदै आएको छ। नेपाल पनि आफ्नो किसिमले गृह कार्य गरिरहेका छ। हामी यस्ता मुद्दाहरू एकै बैठक दुइटै बैठकमा टुङ्गिहाल्नुपर्छ, टुङ्ग्याउन सकिन्छ भन्ने होइन। हामी आफ्नो सरोकार पनि राख्छौँ, उनीहरूका सरोकारलाई पनि बुझ्छौँ र म्युचुअल दुइटै देशको चाहिँ बेनिफिट हुने ठाउँमा चाहिँ हाम्रो मिटिङ पोइन्ट चाहिँ हुन्छ। जहाँसम्म चाहिँ अब तपाईँले भन्नुभयो कि 50को ट्रिटीको कुरा गर्नुभयो, इपिजीको कुरा पनि गर्नुभयो के अरे, अब इपिजीको कुरा पनि गर्नुभयो। इपिजी भनेको मूलत चाहिँ यो इमिनेन्ट पर्सनल ग्रुपले तयार पारेको हो। सरकारले, दुइटै देशको सरकारले गठन गरे पनि यो एउटा सल्लाह सुझाव दिने प्रयोजनका लागि गठन भएको हो। यसलाई चाहिँ यो दुइटै देशको बिचमा कुनै ठाउँमा चाहिँ एमिकेबल किसिमको सोलुसन छ भने त्यो ल्याउने, विवाद छ भने समाधान गर्ने प्रयोजनले भएको हुनाले यो मुद्दालाई चाहिँ विवादको मुद्दा बनाउनु चाहिँ बुद्धिमत्तापूर्ण कुरा होइन। यो त चाहिँ विवादलाई मिलाउन, मत्थर गर्न, सम्बोधन गर्न पो गठन भएको। त्यसकारण यो रिपोर्ट त हामीहरूले आफआफ्नो किसिमले पढ्ने, पढ्दाखेरि काम लाग्ने चाहिने कुरो हामीले आपसमा राख्ने, त्यसलाई चाहिँ प्रयोग गर्ने, जुन कुरो चाहिँदा चाहिँदैन त्यो डस्टबिनमा जान्छ।
जस्तै इपिजी प्रतिवेदन त भारत नेपाल दुवैको टिम मिलेर बनाइएको प्रतिवेदन भन्दैछ, तर भारतले किन यो इपिजी प्रतिवेदन चाहिँ बुझ्न मानिरहेको छैन?
त्यो त भारतले भन्नु पर्यो नि त। नेपालको कुरो चाहिँ नेपालीहरूलाई सोध्नु पर्यो, भारतको कुरो भारतलाई सोध्नु पर्यो। नेपालीहरूको कुरा के हो भनेपछि हामीहरूले चाहिँ इपिजीको प्रतिवेदन लेख्यौँ, तयार पार्यौँ, यो चाहिँ एज it is सम्पूर्ण रूपमा यो कार्यान्वयन नै हुन्छ भन्ने कुरा होइन। यसलाई सरकारी प्रक्रियामा पनि यसको परख जाँच हुन्छ। उपयुक्त र काम लाग्ने कुराहरू मैले भनिरहेको छु, ती काम लाग्ने कुराहरू चाहिँ हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ। जुन कुरो काम लाग्दैनन् ती कुराहरू छोड्छौँ। त्यसै गरेर भारतले पनि यो प्रतिवेदन चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ भनेर पटक पटक यो कुरा भएको छ। तर अब भारतले चाहिँ त्यो प्रतिवेदन बुझ्ने कुरामा चाहिँ अलि ढिलाइ गर्यो या बुझेन भन्ने बित्तिकै अब हामीले चाहिँ यही प्रतिवेदनमै गएर चाहिँ हामीले भारतसँगको यो बृहत सम्बन्धलाई चाहिँ हामीले रोक्ने कुरा पनि भएन र प्रतिवेदन तपाईँले बुझ्नुपर्छ भनेर बोकेर हिँड्नै जाने कुरा पनि भएन। उहाँहरूले पनि गठन गरे हो, उहाँहरूले बुझ्ने नबुझ्ने त्यो उहाँहरूको निर्णयको कुरा हो। हाम्रो तर्फबाट म सरकारमा भएकै बेला चाहिँ मैले भनिसकेको छु, हामीलाई नेपाललाई चाहिँ तपाईँहरूले ल्याएर बुझाउनुहुन्छ भने हामी बुझिदिन्छौँ। अब भारतले बुझ्ने नबुझ्ने भन्ने कुरा त त्यो गठित जुन प्यानल छ त्यो प्यानलले भारतसँग कुरा गर्नु पर्यो।
तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि धेरै उल्लेखनीय कामहरू पनि भए। तपाईँले एन्टोनी ब्लिङ्केन जुन अमेरिकी विदेश मन्त्री हुनुहुन्छ उहाँसँग पनि भेटघाट गर्नुभयो होइन? इतिहासमा थोरै परराष्ट्र मन्त्रीहरूलाई चाहिँ अमेरिका बोलाइएको छ अमेरिकाको औपचारिक भ्रमणमा, त्यसमा पनि तपाईँ पुग्नु भएको थियो। विश्व मानचित्रमा बसेर हेर्दाखेरि नेपालको औचित्य के छ?
अब तपाईँले चाहिँ विश्व मानचित्रको दृष्टिकोणले हेर्नुभयो भने नेपालको चाहिँ आफ्नै आकर्षण रहिआएको छ। 14-15वटा संसारका चाहिँ 8000 माथिका शिखरहरूमध्ये 8वटा शिखर चाहिँ नेपालमा छन्। ठुला ठुला नदीहरू हिमालयबाट निस्किएका छन्। उत्तरतिर बग्ने नदी पनि, दक्षिणतिर बग्ने नदी, चाइनातिर जाने नदी पनि, भारततिर नेपाल हुँदै जाने नदीहरू पनि, नेपाल नभएर जाने सिधै जाने नदीहरू पनि बग्छन्। अब यो एकदमै मनोरम सुन्दर हिम श्रृङ्खलाले बनेको चाहिँ राष्ट्र छ। यो प्राकृतिक दृष्टिकोणले चाहिँ भन्दाखेरि, अब सामरिक दृष्टिकोणले भन्दाखेरि यो दुईटा विशाल सिभिलाइजेसनहरू, इन्डो त्यसलाई चाहिँ आर्यो द्रविड सिभिलाइजेसन पनि भने भयो, अब उत्तरतिरको हान सिभिलाइजेसन पनि भयो, त्यसको जङ्चरमा चाहिँ हाम्रो देश छ। र दुइटै देश दुनियाँका ठुला शक्ति, जनसङ्ख्याको हिसाब किताबले पहिलो दोस्रो, आर्थिक दृष्टिकोणले 4-5 भित्र दुइटै आउने शक्तिहरूको बिचमा हाम्रो देश अवस्थित भएको हुनाले यसले चाहिँ एक किसिमले दुइटै देशको बिचमा एउटा बफर जोनको पनि काम गरिरहेका छ। नत्र चीनको सीमा सम्म भारत नेपालको एउटा कल्पना गर्दाखेरि यो ठाउँमा पनि यदि चीनको सीमासम्म भारतले सुरक्षा व्यवस्थापन गर्नु परेको भए करोड लाखौँ सैनिकहरू राख्नु पर्थ्यो। चाइनाले पनि त्यसै गरेर चाहिँ भारतको सीमा भएको भए राख्नु पर्थ्यो। अहिले बफर जोन भएको हुनाले यहाँ चाहिँ एक किसिमको शान्ति छ। दुइटै देशसँग नेपालले मित्रवत सम्बन्ध बनाएको छ र यहाँ शान्ति छ। यो जियो पोलिटिकल लोकेसन, भू राजनीतिक हाम्रो चाहिँ अवस्थिति छ, यसले पनि हामीलाई विशिष्ट बनाएको छ। अर्को कुरो चाहिँ यो अवस्थितिलाई चाहिँ रिकग्नाइज चाहिँ ग्लोबल्ली भएको छ। हामीले चाहिँ आफ्नो दौत्य सम्बन्ध फर्मल्ली कायम गर्दाखेरि हामीले नजिकका देशसँग राखेका होइन, हामीले सबभन्दा पहिले त बेलायतसँग गऱ्यौँ र द्वितीय विश्वयुद्धपछि पनि हाम्रो सबभन्दा पहिले हाम्रो दौत्य सम्बन्ध बेलायतपछि इन्डियाले पनि यो बेलायतपछि त चाहिँ अमेरिकाले चाहिँ हामीलाई मान्यता दियो। अमेरिकाले पनि हामीलाई चाहिँ युएनमा रजिस्टर्ड हुनलाई, युएनमा को सदस्यता ग्रहण गर्ने सन्दर्भमा चाहिँ एक दुईचोटि रसियाले भिटो प्रयोग गर्दाखेरि पनि अमेरिकाले चाहिँ त्यसमा सहजीकरण गर्यो, अरू देशहरूले पनि सहजीकरण गरे। त्यसकारण चाहिँ यही हो हाम्रो देशको भू राजनीति जुन छ त्यो महत्त्वपूर्ण छ। त्यसकारण ग्लोबल अटेन्सन कुनै न कुनै रूपमा नेपालतिर हुन्छ र दुइटै देशहरू पडोसका देशहरूसँग हाम्रो सुमधुर सम्बन्ध राखिरहेका छौँ र दुइटै देशका लागि हामी महत्त्वपूर्ण पनि छौँ।
दुईटा देशसँग राम्रो सम्बन्ध छ भनिरहँदाखेरि नि नेपालको परराष्ट्र नीति चाहिँ नेपाल बाहेक भारत र चीनकै वरिपरि मात्रै घुम्छ पनि भन्छन् नि, यो विषयमा के भन्नुहुन्छ?
होइन, मैले त्यसो भने त्योभन्दा फरक कुरा भने। मैले त के भनेको छु भने नेपालको सबभन्दा पहिलो दौत्य सम्बन्ध त बेलायतसँग भयो नि, ब्रिटेनसँग, त्यसपछि अमेरिकासँग भयो। त्यसो भए हामी जुन बेलामा चाहिँ साउथ एसियामा धेरै देशहरू निर्माण भइसकेको अवस्था थिएन, त्यो बेला पनि हाम्रो विश्वव्यापी पहिचान थियो। गोर्खा नेपाल भन्ने बित्तिकै चाहिँ ग्लोबल रिकग्निसन थियो। अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध एउटा भूपरिवेष्टित देश भएको हुनाले पनि हामीले जहिले पनि छिमेकीसँगको सम्बन्ध हाम्रो चाहिँ महत्त्वपूर्ण रहँदै आएको छ, रहनु पनि पर्छ। विशेष गरेर भारतसँगको सम्बन्ध हाम्रो बडो संवेदनशील छ, किनभने हाम्रो दुई तिहाई व्यापार, एउटा देशको दुई तिहाई व्यापार भनेको चाहिँ सानो कुरा होइन। हाम्रो चाहिँ भारतसँग त्यो व्यापार चलिरहेको छ। इन्टरनेसनल ट्रान्जिट पोइन्टहरू पनि हामीले भारतको भूमि भएर प्रयोग गरिरहेका छौँ। हामी सांस्कृतिक रूपमा पनि भारतसँग अन्तर्निर्भर छौँ। भारतका चाहिँ ऋषि मुनि तपस्वीहरू हिमालमा आएर चाहिँ पूजा अर्चना आध्यात्म तपश्चर्या गरेको चाहिँ हाम्रो प्राचीन इतिहास छ। त्यसै गरेर नेपालीहरू पनि लगातार आफ्नो जीवनमा चार धामको यात्रा पुरा गर्न सकेनौँ भने जीवन अपुरो रहन्छ भन्ने मान्यता पनि राख्छौँ। त्यस कारण भारतसँग यो सम्बन्ध छ। त्यसै गरेर चीनमा पनि ठुलो हिमालय हाम्रो सम्बन्धको हाम्रो सीमाको बिचमा छ र त्यसलाई निर्विवाद रूपमा दुइटैले चाहिँ साझेदारी गरेर बसिरहेका छौँ। हाम्रो टिबेटसँगको सम्बन्ध, चाइनासँगको सम्बन्ध पुरानो छ। चाइना चाहिँ इमर्जिङ कन्ट्री हो। अहिले पनि चाहिँ विश्वको अर्थव्यवस्थामा पनि दोस्रो अवस्थामा चाहिँ छ। उत्तरतिर चाइनाले आर्थिक क्षेत्रमा गरेका प्रगतिहरूलाई नेपालले पनि एक्सप्लोर गर्न खोज्नु, नेपालले पनि त्यसको प्रतिफल पाउन खोज्नु स्वाभाविक रूपमा देखिन्छ। त्यसकारण हामी दुइटै छिमेकीसँग मात्रै अल्झिन्छौँ भने होइन, हामी छिमेकीभन्दा बाहिर पनि नेपाल आफ्नो सम्बन्धका सन्दर्भमा फैलिएको छ र त्यसका लागि चाहिँ छिमेकीसँगको सम्बन्धलाई एउटा आवश्यकताको सिद्धान्त अनुसार, परस्पर हितको सिद्धान्त अनुसार हामीले चाहिँ एउटा सन्तुलनमा राखेका छौँ।
तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, नयाँ सरकारको परराष्ट्र नीतिका प्राथमिकताहरू के के छन्?
अब नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरू सरसर्ती पब्लिक कन्जम्सनको लागि भन्दाखेरि त चाहिँ हामी हरेक देशसँग राम्रो सम्बन्ध बनाउन चाहन्छौँ भने पुग्छ, तर यो कूटनीतिलाई यथार्थमा चाहिँ ट्रान्सलेट गर्नु पर्दाखेरि हाम्रो अरू देशसँगको सम्बन्धले मात्रै क्षेत्रीय राजनीति, विश्व राजनीति निर्धारण गरिरहेका हुन्न। देशहरूका बीचको परस्परको सम्बन्धले पनि चाहिँ विश्व राजनीतिमा चाहिँ निर्णायकत्व खेलिरहेका हुन्छ। त्यसकारण हामीले हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ, अमेरिकासँग पनि छ, युरोपसँग पनि छ, अरबसँग पनि छ, डिफ्रेन्ट देशहरूसँग राम्रो सम्बन्ध छ। तर ती देशहरूको परस्पर सम्बन्धको इम्प्याक्ट हामी कहाँ पुगिरहेका हुन्छ र त्यो इम्प्याक्टमा चाहिँ हामीले कतिपय कुरामा डिफेन्स लिनुपर्छ पर्ने हुन्छ, कतिपय कुरा एक्सप्लोर गर्नुपर्ने हुन्छ। त्यसकारण मैले चाहिँ देखेको कुरा के छ भने अब हाम्रो परराष्ट्र नीति भनेको चाहिँ छिमेकीलाई महत्त्व दिने र अन्तर्राष्ट्रिय रूपमा पनि जति पनि महत्त्वपूर्ण शक्तिहरू छन् उनीहरूले कुनै निहित स्वार्थ राखेर मात्रै हामीलाई चाहिँ सहयोग गरिरहेका होइनन्। उनीहरूको चाहिँ यो नेपाललाई हेल्प गर्नुपर्छ, यसको जियोपोलिटिकल पोजिसनको, यसको जोग्राफिकल लोकेसनको हिसाबले पनि या चाहिँ नेपालीहरूको आफ्नै गौरवगाथाका कारणले पनि। बेलायतले त चाहिँ संसारभरि कुनै बेला रुल गरेको थियो, तर चाहिँ गोर्खा सैनिकको रूपमा चाहिँ नेपालीसँगको नाता अहिले पनि कन्टिन्यू गरिरहेका। त्यसकारण नेपाली एउटा जातिको रूपमा, एउटा राष्ट्रियताको रूपमा पनि ग्लोबल त्यसको आफ्नो किसिमको इम्प्रेसन छ र त्यो इम्प्रेसनलाई पनि हामीले संरक्षण गर्नुपर्छ र त्यही इम्प्रेसनले कतिपय देशले हामीसँग चाहिँ आफ्नो सम्बन्धलाई निरन्तरता दिइरहेका अवस्था छ। त्यसकारण हाम्रो यिनै इलिमेन्टहरूको आधारमा हामीले चाहिँ परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ।
गठबन्धन सरकारका कारण परराष्ट्र नीति तय गर्दाखेरि केही असहजता त हुँदैन, किनभने दुई दलको फरक रुझान छ परराष्ट्र नीतिसँग भन्ने बुझिन्छ नि, के भन्नुहुन्छ तपाईँ यो बारेमा?
अब परराष्ट्र नीति भनेको कहिलेकाहीँ के पनि भन्छन् भने घरेलु नीतिको एक्सटेन्सन हो पनि भन्छन्। धेरै ठाउँमा के पनि भन्छन् भने परराष्ट्र नीति भनेको एउटा राष्ट्रिय नीति हो, देशकै नीति हो, यसमा घरेलु विवादले स्पेस लिनु पर्दैन पनि भन्छन्। यो मान्छेको आफ्नो हेर्ने एङ्गल हो। तर मलाई चाहिँ के लाग्छ भनेपछि परराष्ट्र नीति भनेको राष्ट्रको नीति हो। अब भारत डेमोक्रेट छ, अमेरिका डेमोक्रेट छ, या चाइना कम्युनिस्ट छ, या अर्को देश कुनै सैनिक शासनवाला होला या कुनै राजतन्त्र भएको देश होला भन्ने आधारमा परराष्ट्र नीतिहरू चल्दैनन्। परराष्ट्र नीतिका बेसिक फ्याक्टरहरू चाहिँ नेसनल इन्ट्रेस्टहरू हुन्, राष्ट्रिय स्वार्थहरू हुन्। चीनले के पाउने के गुमाउने, भारतले के पाउने के गुमाउने, अमेरिकाले चाहिँ हामीलाई कसरी हेर्ने, के अमेरिकाबाट लिने या अमेरिकालाई के बेनिफिट हामीसँगको रिलेसनमा हुनसक्छ भन्ने कुराका आधारमा परराष्ट्र नीति निर्धारण गरिने हुनाले चाहिँ यो आन्तरिक विवादको विषय परराष्ट्र नीतिलाई बनाइराख्नु पर्दैन। भारतसँगको परराष्ट्र नीतिको सन्दर्भमा चाहिँ भारतसँगको व्यापार घाटालाई कसरी कम गर्ने, भारतमा एक्सपोर्ट हुन सक्ने हाम्रो चाहिँ विद्युतीय व्यापार हामी कसरी बढाउन सक्छौँ, अरू हाम्रा उत्पादनहरू भारतीय मार्केटमा कसरी लैजान सक्छौँ, हामीले भारतले जुन एग्रिकल्चरको क्षेत्रमा, प्रविधिको क्षेत्रमा भारतले चाहिँ जुन विकास गरिरहेको छ त्यो विकासको प्रतिफल हामीले चाहिँ कसरी लिन सक्छौँ, हामीले चाहिँ आफ्नो दुई तिहाई जुन व्यापार भारतसँग चलिरहेको छ त्यसमा व्यापार घाटालाई अहिले त फाइदा लिने भन्दा पनि व्यापार घाटा घटाउन कसरी सक्छौँ त्यतातिर चाहिँ हेर्नुपर्ने छ भने चीनतिर पनि हाम्रो प्रयत्न यस्तो हुनुपर्छ कि चीनको पुँजी नेपालमा आउनुपर्छ, तर त्यो पुँजी आउँदाखेरि चाहिँ बजार एस्योर हुनुपर्छ, कहाँ बेचिने, कसरी उत्पादन हुने, त्यसका लागि चिनिया बजार विकसित गर्ने गरेर चिनिया कुन चाहिँ नेपालको प्रोडक्सन चाइनिज लगानीमा नेपालमा तयार गरेर चीनकै बजारमा बेच्न सकिन्छ, त्यतातिरका सम्भावनाका क्षेत्रहरू पनि हामीले चाहिँ एक्सप्लोर गरेर अगाडि बढ्नुपर्छ। जस्तो अमेरिका यिनीहरूसँगको कुराका हकमा पनि आइटीको क्षेत्रमा हामी अमेरिकाको सम्बन्धलाई चाहिँ सँगको सम्बन्धलाई अगाडि बढाउन सक्छौँ। अहिले अमेरिकाले ठुलो ग्रान्ट यो एमसिसीका रूपमा चाहिँ अरबौँ 60-70 अरब दिएको छ। त्योभन्दा बाहेक पनि लगातार अमेरिका नेपालको सबभन्दा ठुलो डोनर कन्ट्रीको रूपमा पनि एक किसिमले कन्ट्रिब्युसन गर्दै आएको छ। यो पुराना सम्बन्धहरू, भएका सम्बन्धहरू, सबै सम्बन्धहरूमा भएका सकारात्मकताहरूको संरक्षण गरेर हामीले चाहिँ थप एक्सप्लोर गर्न के गर्नुपर्ने हो त्यतातिर हामीले सोच्नुपर्छ।
परराष्ट्र नीति भनेको कुनै पनि एउटा देशको सार्वभौमिकता, त्यसको राष्ट्रियतालाई सम्बोधन गरेर हुनुपर्ने हो। तर नेपालमा सरकार परिवर्तन भएसँगै परराष्ट्र नीति पनि परिवर्तन भइरहन्छ। यसले गर्दाखेरि हाम्रो अरू देशसँगको सम्बन्धमा कस्तो असर पर्छ?
अब अरू देशहरू जति पनि देशहरू छन् उनीहरू आफ्नो नेसनल इन्ट्रेस्टमा परराष्ट्र नीति बनाउँछ। भारतको कुनै बेला डेमोक्रेट कन्ट्री भएर पनि अमेरिकाभन्दा रसियासँग ज्यादा राम्रो रिलेसन थियो। चाइना कम्युनिस्ट पार्टी, कम्युनिस्ट शासन भएको देश भए पनि उसको रसियाभन्दा अमेरिकासँग चाहिँ राम्रो रिलेसन थियो। भनेपछि परराष्ट्र नीतिहरू मूलत चाहिँ राष्ट्रिय हितमा निर्माण गरिने हुनाले त्यसमा राष्ट्रिय सहमति हुनु आवश्यक छ। नेपालको सन्दर्भमा पनि अब नेपाल त हामी गठबन्धन कल्चरमै छौँ। लगभग 64 सालपछि त यहाँ चाहिँ एकल सरकार बनेकै छैन। जति पनि सरकार बनेका छन् गठबन्धन सरकार बनेका छन्। भनेपछि सबै गठबन्धन सरकार आउने बित्तिकै परियोजनाहरू बदलिने, नीतिहरू बदलिने या दृष्टिकोणहरू बदलिने गरेर चाहिँ परराष्ट्र नीति अगाडि बढ्न सक्दैन। त्यसकारण नेपालको साझा दृष्टिकोण हुनुपर्छ। कमसेकम मिनिमम एउटा बटम लाइन, हामी यो कुरा गर्छौँ, यो गर्दैनौँ, यो सहयोग लिन्छौँ, यो लिँदैनौँ, यो हामी मित्र राष्ट्रहरूको यो सल्लाह हाम्रो लागि उपयोगी छ, यो सल्लाहले हाम्रो नेसनल आवश्यकता परिपूर्ति गर्न सक्दैन भन्ने किसिमको एउटा बटम लाइन चाहिँ हामीले तयार गरेर हिँड्नुपर्छ।
जस्तै चीनसँगको सम्बन्धको कुराहरू पनि गऱ्यौँ। चीनको परियोजना जुन बीआरआई नेपालमा कार्यान्वयन भइरहेको छ, यसमा पनि कहीँ कतै अन्यल देखिन्छ र चीनसँग हाम्रो एक्सपोर्ट र इम्पोर्टको कुरामा पनि हाम्रो सामान उता जाने कुरामा चाहिँ अझै पनि नाकाहरूमा रोक लगाइन्छ भने चाइनाबाट आउने कुरा निर्वाध छ। यो विषयमा परराष्ट्र मन्त्रालयले कस्तो भूमिका खेल्नुपर्छ?
अब बीआरआई को बारेमा चाहिँ 2017मा हामीले चाहिँ त्यसमा सैद्धान्तिक सहमति दिइसकेका छौँ। अब प्रतिपक्षमा विभिन्न कम्युनिस्ट पार्टीहरू बसिराखेको बेलामा चाहिँ हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भाषणहरू चाहिँ हामी नेताहरूले बोलेको आइरहेको छ, तर चाहिँ त्यसको इम्प्लिमेन्टेसन अहिलेसम्म बीआरआईको नेपालको सन्दर्भमा हुन सकेका छैन। बीआरआईका दुईटा मेजर डाइमेन्सनहरू छन्। सेक्टरल, बीआरआईको सेक्टरल किसिमले त उनीहरूका विभिन्न नीतिहरू छन्, म त्यता जान चाहन्न। बीआरआईकै आफ्नै दुईटा महत्त्वपूर्ण डाइमेन्सन छन्। एउटा चाहिँ त्यसमा ग्रान्टहरू जो नेपालमा आर्थिक व्यवहार नपर्ने, आर्थिक दायित्व सिर्जना नहुने गरेर बीआरआईले चाहिँ नेपाललाई चीनले चाहिँ सहयोग जुन दिन्छ त्यो सहयोग हामीले एक्सेप्ट गर्नुपर्छ। जस्तो चाइनाले हामीलाई चाहिँ एमसिसी दियो, त्यसमा हामीले लोन छैन, हामीलाई चाहिँ यो ट्रान्समिसन लाइन बनाउन, रोड बनाउन हामीलाई चाहिँ सहयोग दियो, हामीले चाहिँ एक्सेप्ट गऱ्यौँ। त्यसै गरेर अमेरिकाले, त्यसै गरेर चाइनाले पनि हामीलाई त्यसै गरेर रेल बनाउन या सडक बनाउन हामीलाई चाहिँ केही अनुदान हामीलाई दियो भने त्यसलाई चाहिँ एक्सेप्ट गर्ने बारेमा चाहिँ कुनै हाम्रो दुविधा छैन, हामी त्यो एक्सेप्ट गर्छौँ।
अमेरिकाले।
अब जहाँसम्म लोनको कुरा छ, लोनमा चार पाँचवटा कम्पोनेन्ट महत्त्वपूर्ण कुरा हुन्छ। एउटा त चाहिँ लोनको एमाउन्ट कति छ, इकोनोमी सानो भयो, लोनको एमाउन्ट ठुलो भयो भनेपछि इकोनोमी चाहिँ डिस्टर्ब्ड हुन्छ। दोस्रो कुरो के हुन्छ भने लोनका टर्म्स एन्ड कन्डिसनहरू के हुन्, त्यसको टाइमलाइन कति हो लोनको, त्यसको इन्ट्रेस्ट रेट कति हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। र त्यसको प्रोक्युरमेन्ट प्रोसेस के हो, बिडिङ गर्दाखेरि चाहिँ सम्बन्धित देशका कम्पनीहरू मात्रै त्यसमा भाग लिन पाउने हुन् कि जस्तो एडिबी, वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूको ग्लोबल्ली विभिन्न चाहिँ जो लो बिडर हो त्यसले चाहिँ कन्ट्र्याक्ट पाउँछ, त्यस्तो किसिमको प्रबन्ध छ कि त्यो पनि हेर्नुपर्छ। जुन जियो पोलिटिकल सिचुएसनमा हामी छौँ त्यसमा हामीले लोन लिएर ठुला परियोजना बनाउँदाखेरि एउटा अर्को कुरो पनि ध्यान दिनुपर्छ।
त्यो के हो भने हामीले कहिलेकाहीँ यो कुरा पनि ध्यान पर्छ कि चीन र भारतको लगभग ट्रिलियन बराबरको बिजनेस थियो दोकलम घटनाभन्दा अगाडि, त्यो घट्यो। अझ पनि मनज्ञ छ, 70-80 कति बिलियन डलर होला, अहिले पनि होला, तर त्यो चाहिँ रिड्युस भएको छ। उनीहरूले एकाअर्काका बिचमा व्यापार गर्ने कुरालाई घटाएका छन्। यस्तै कारणले के हुन्छ भने हामीले उनीहरूले हामी थ्रु व्यापार गर्छन् भन्ने चाहिँ भ्रमबाट पनि मुक्त हुनुपर्छ। कहिलेकाहीँ चाहिँ भारतको लगानी छ, चाइनाले मार्केट टार्गेट गरेर हामीले चाहिँ लगानी लगाएको छौँ, चाइनाले लिएन भनेपछि त हाम्रो लगानी बर्बाद हुने भयो, हामी कहाँ भयो। त्यसै गरेर चाइनिज लगानी छ, भारतले लिएन भने हामी नोक्सानीमा पर्ने भयो। त्यस कारण हामी एउटा सर्टेन कन्स्टेन्टमा, यो सर्टेन सीमाभित्र हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले जहिले पनि के कुराको फिजिबिलिटी स्टडी गर्नुपर्छ र प्राथमिकता दिनुपर्छ भने भारतीय लगानीको कुरो यदि भारतमा सहज किसिमले जाने परिस्थिति बन्छ भने हाम्रो व्यापार पनि सहज हुन्छ। चाइनाको लगानीका सम्बन्धमा पनि त्यही कुरा लागू हुन्छ जस्तो लाग्छ। तपाईँ सोध्दै हुनुहुन्छ।
जस्तै वार जोनमा अझै पनि हाम्रा थुप्रै नेपालीहरू फसेको अवस्था छ। तपाईँ आफैले उल्लेखनीय काम गर्नुभयो, परराष्ट्र मन्त्री हुँदाखेरि नेपाली विद्यार्थीहरूलाई फिर्ता ल्याउनु भयो होइन? विपिन जोशी अझै पनि गुमनाम छन्। विपिन जोशीलाई फिर्ता ल्याउने कुरामा तपाईँ पनि कतार जानुभएको थियो। अहिले परराष्ट्र मन्त्रालयले किन यो सम्बन्धी केही कामहरू अघि बढाएको छैन?
अब हमासको आक्रमणपछि 10जना विद्यार्थी इजरायलमा बिते, मारियो, हत्या भयो र एकजना विद्यार्थीको लास भेटिएन। के भयो भनेर हामीले इजरायलसँग छलफल कुराकानी गर्दाखेरि इजरायलले हामीलाई एउटा भिडियो दिएको थियो जसमा चाहिँ उनीहरूले चाहिँ हाइफा हस्पिटल जो गाजा क्षेत्रमा पर्छ, प्यालेस्टाइन कन्ट्रोलको एरियामा पर्छ, त्यहाँसम्म चाहिँ हाम्रो विपिन जोशी को लुगा चप्पल आदि इत्यादिबाट चिनिने गरेर, चेहरा चाहिँ अनक्लियर थियो तर उसको ड्रेसअपदेखि लिएर कुराले चिनिने गरेर चाहिँ त्यहाँसम्म त्यो हस्पिटलसम्म इन्ट्री भएको एक्नोलेज गर्यो। हामीले पनि, उनीहरूले पनि त्यो पत्ता लगाए, हामीले पनि हाम्रो जानकारीमा पनि आयो। त्यसपछि ट्रेड यो होस्टेज एक्सचेन्ज दुइटै देशको बिचमा, इजरायल र हमासको बिचमा चाहिँ एक्सचेन्ज हुँदाखेरि केही सीमित मान्छेहरूको एक्सचेन्ज भएको छ, बालबालिका, वृद्ध जस्ता मान्छेहरूको एक्सचेन्ज भएको छ। हाम्रो बन्दी चाहिँ त्यसमा परेको स्थिति छैन। अहिलेसम्म सम्बन्धित मान्छेहरू मध्ये यो मान्छे हामीसँग छन् है भनेर हमासले चाहिँ कुनै पनि बन्दीको सूची दिएको छैन। वार जोन छ, तपाईँलाई थाहा छँदैछ, त्यहाँ निरन्तर चाहिँ सघन किसिमको लडाइँ छ र हामीलाई विश्वास के छ भने अहिलेसम्म त्यो विपिन जोशीको बारेमा चाहिँ अन्यथा खबर नआएको हुनाले उनी जीवित छन् भन्ने हामीलाई विश्वास छ। उहाँ विपिन जोशीको रिहाईको लागि मैले चाहिँ कतार सरकारसँग पनि कुरा गरेँ। कतारका परराष्ट्र तथा विदेश मन्त्री प्रधानमन्त्रीसँग पनि मैले चाहिँ कतारमा गएर नै कुराकानी गरेँ। तपाईँले भनिसक्नुभयो कतिपय विद्यार्थीहरूलाई लिन त मैले इजरायल जाँदाखेरि इजरायलका अधिकारीहरूसँग पनि कुरा भयो। त्यसमा पनि हाम्रो इजरायलको एम्बेसडरले पनि मेहनत गर्नुभयो। यहाँको इजरायली एम्बेसडर पनि परराष्ट्र मन्त्रालयसँग अत्यन्तै सघन सम्पर्कमा हुनुहुन्थ्यो विपिन जोशीको बारेमा। त्यसकारण उनको रिहाईको लागि अहिले पनि चाहिँ प्रयत्न जारी छन्। तर उनको रिहाईको बारेमा कहिले रिहाई हुन्छ भन्ने कुरा बुझ्नुको लागि चाहिँ हमासको बारेमा बुझ्नुपर्ने हुन्छ। हमास भनेको चाहिँ एउटा चाहिँ अब बन्धक बनाउने संस्था कस्तो हुन्छ तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ। उसले चाहिँ
जस्तै त्यो बाहेक नि अन्य वार जोनहरू जस्तै अफगानिस्तान, इजरायल, रसिया, जहाँ चाहिँ नेपालीहरू चाहिँ लुकीछुपी पनि गइरहेको अवस्थाहरू छ, त्यहाँ नेपालीहरू जाँदाखेरि चाहिँ नियमन गरिने भनिएको थियो, तर अहिले पनि नेपालीहरू त्यहाँ गइरहेका छन्।
यसमा परराष्ट्र मन्त्रालयले कस्तो तदारुकता देखाउनुपर्छ?
अब विशेष गरेर रसियामा नेपालीहरू चाहिँ ठुलो परिणाममा गएका छन्। हामी कहाँ चाहिँ रसियामा नेपालीहरू गएको सूचना आइसकेपछि हामीले रुस सरकारलाई यसको बारेमा चाहिँ विरोध जनाएका हौँ। करिब 5 चोटि जति त मैले चाहिँ रसियाको एम्बेसडर, नेपाल स्थित एम्बेसडरसँग पनि मैले चाहिँ छलफल गरेको छु। कतिजना गएका छन्, सङ्ख्या यकिन गरिदिनुहोस् पनि भनेका छौँ। उनीहरूको हैसियत सुविधादेखि लिएर घाइतेको अवस्थादेखि लिएर के हो भन्ने कुरा पनि गरेका छौँ। लासको रिपेट्रिएसनको बारेमा पनि उनीहरूसँग कुरा भएको छ। त्यसमा भर्ना बन्द गरिसकेको अवस्था चाहिँ थिएन, फिर्ता गरेको अवस्था पनि थिएन। तर मृतकहरूको लासलाई फिर्ता गर्ने बारेमा मस्को भित्र, रुसको टेरिटोरीभित्र हामी चाहिँ परिवारलाई बुझाइदिन सक्दछौँ भन्ने कुरा एउटा उनले गरेका थिए। र करिब 70 लाखको हाराहारीमा मृतकहरूको परिवारलाई कम्पेन्सेट गर्ने कुरा पनि उनले गरेका थिए। जुन एग्रिमेन्ट अन्तर्गत उनीहरूले भर्ना लिएका थिए, जस्तो परिवारलाई सिटिजनसिप उपलब्ध गराउनेदेखि लिएर विभिन्न कुराहरूको चाहिँ एज it is implementation हुनेछ भन्ने कुरा पनि गरेका थिए। घाइतेहरूको उपचारका बारेमा पनि उनीहरूले प्रतिबद्धता व्यक्त गरेका थिए र अनौपचारिक रूपमा चाहिँ थप मान्छेलाई नलिने कुरा पनि चाहिँ उनीहरूले गरेका थिए। यो पहिलेको व्यवस्था, पहिलेको उनीहरूसँग मैले सहायक विदेश मन्त्रीसँग त्यहाँ चाहिँ युगान्डाको कम्पालामा मैले रसियाको सहायक विदेश मन्त्रीसँग कुरा गरेका थिएँ। यता पटक पटक अन्य ठाउँमा पनि मैले चाहिँ रसियन अधिकारीहरूसँग चाहिँ कुरा भएको थियो। त्यसकारण मलाई लाग्छ यसलाई एउटा फर्मेसनमा, एउटा श्रृङ्खलामा लैजाने चाहिँ कोसिस भएको थियो र अहिले पनि त्यो सरकारले निरन्तर गरिराखेका होला भन्ने मैले विश्वास गरेको छु।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। एउटा जनचासोको विषय नि, अहिले गठबन्धनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई दल छन्। कङ्ग्रेस अलिकति भारत निकट हो कि भन्ने छ, यता एमाले चीन नजिक हो कि भन्ने छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई परियोजनालाई अघि बढाउने कुरामा अलिकति चासो देखाइराख्नु भएको छ। यदि बीआरआई अगाडि बढेमा यो गठबन्धन चाहिँ ढलमलको अवस्था हो?
अब यो गठबन्धनको बारेमा, बीआरआईको बारेमा ओलीजीले चाहिँ म बढाउँछु भनेर प्रधानमन्त्री भइसकेपछि भन्नुभएको मैले चाहिँ सुनेको छैन। अब अगाडि त पहिल्यैदेखि बढिरहेका छ,
जस्तै आज परराष्ट्र मन्त्रीजीले त यो यदि अनुदान हो भने मात्रै लिने बीआरआई परियोजना भन्नुभएको छ नि त, यो हिसाबमा त बीआरआई परियोजना त अन्यलमा हुने देखियो नि त।
होइन? यो अनुदान नभए पनि हामी लिन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
यो त बीआरआई परियोजना त।
त्यसकारण म के भन्छु भनेपछि परराष्ट्र मन्त्रीले के भन्नुभएको छ भने त्यो प्रधानमन्त्रीसँग सल्लाह गरेर भन्नुभयो होला नि, त्यो सरकारको दृष्टिकोण भन्नुभयो होला। त्यसकारण चाहिँ एउटै सरकार गठबन्धनमा गइसकेपछि उनीहरूभित्र कन्ट्राडिक्सन छ भन्ने सोच्नुहुन्न र कन्ट्राडिक्सन ल्याउने कोसिस पनि गर्नुहुन्न। हामीले चाहिँ मैले भनिसकेको छु कि ग्रान्ट्सहरू जहाँबाट पनि एक्सेप्टेबल छ, हाम्रो टर्म्स एन्ड कन्डिसनमा सेट हुने खालका ग्रान्ट्सहरू। अब ऋणहरूको बारेमा मैले 4-5 वटा पहिले पनि कुरा भने, ती कुराहरूको सापेक्षतामा ऋणलाई चाहिँ हेरिनुपर्छ र हामीलाई बेनिफिट हुने एस्युरेन्स भएपछि, त्यो टोटल स्टडी भएपछि हामीले चाहिँ एक्सेप्ट गर्ने कुरा आयो। हाम्रो बेलामा विशेष गरेर म जुन बेला मन्त्री थिएँ त्यो बेला चाहिँ यो चाहिँ हामी अध्ययनकै चरणमा थियौँ र अहिले अध्ययन सकिएको भनेको छैन। त्यसकारण अध्ययनको चरणको मा भएको बेला अध्ययनै नगरिकन कुनै हतारले निर्णय होला जस्तो लाग्दैन।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
र तपाईँले पनि सम्झिनु, एपी वानले पनि सम्झ्यो, तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले नयाँ सरकारको परराष्ट्र नीतिका प्राथमिकताहरू के के छन्, परराष्ट्र मन्त्री आरजु राणा यति बेला भारत भ्रमणमा हुनुहुन्छ र उहाँको भारत भ्रमणले नेपालको परराष्ट्र नीतिमा के कस्तो परिवर्तन ल्याउँछ, नेपाललाई यसका उपादेयताहरू के के हुन्छन् भन्ने विषयमा चर्चा गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदजी। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।